ल, मेरो स्क्रिन हेरिरहनु भएको छ नि है तपाईँले? ल, हेरिरहनु भएको होला है। हिजोको क्वेसन्सहरू चाहिँ तपाईँले चाहिँ पक्कै पनि हेर्नु नै भएको होला है, एक्जामहरू पनि गर्नुभएको छ र जति सक्दो चाहिँ एक्जामलाई चाहिँ तपाईँले चाहिँ छुटाउनु भएन हाम्रो यो शनिबारको एक्जाम चाहिँ र साथसाथै हाम्रो मक टेस्टहरू चाहिँ, किनभने चाहिँ तपाईँले चाहिँ त्यहाँबाट चाहिँ धेरै कुरा चाहिँ सिक्नुहुन्छ। एक्जाम गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ पाउने भनेको चाहिँ एन्सर सिट पनि हो, एन्सर सिट पनि तपाईँले चाहिँ पाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अलिकति अब एक्जामहरूलाई चाहिँ जति सक्दो चाहिँ अब एटेन्ड गर्दाखेरि चाहिँ अझै बेस्ट है त। ल, हाम्रो पहिलो प्रश्नको कुरा गरौँ। पहिलो प्रश्न चाहिँ हाम्रो के रहेको छ त भन्दाखेरि चाहिँ case fatality rate in untreated cholera case is भनेको छ है त। अब यो केस फेटालिटी रेटको कुरा गरिरहँदाखेरि चाहिँ अब कोलेराको चाहिँ विशेषत रूपमा चाहिँ हाम्रो प्रश्नले चाहिँ कुरा गरेको छ। सो कोलेराको चाहिँ हाम्रो यो सिएफआर केस फेटालिटी रेट चाहिँ कति हो भन्नुहोस्, पढ्नु भएको छ भने चाहिँ भन्नुहोस्, होइन भने त अब हामी अहिले हेरि नै हाल्छौँ है त। कोलेराको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँले चाहिँ हिजोको क्लासमा, हिजोको एक्जाममा चाहिँ के लगाउनु भएको थियो, कुन अप्सन रोज्नु भएको थियो कृतिजीले चाहिँ?
C sir.
C रोज्नु भएको थियो, 50 देखि 60।
हजुर हजुर।
ल ओके, अब सी हुन्छ कि बी हुन्छ कि ए हुन्छ भन्ने कुरा चाहिँ हामीले अहिले हेरि नै हाल्छौँ है त। पहिलो कुरा चाहिँ तपाईँले के बुझिदिनु पर्यो भन्दाखेरि नि, हामीले यो केस फेटालिटी रेटको कुरा गरिरहँदाखेरि चाहिँ हामीले त्यसमा पनि अब कोलेराको चाहिँ यदि हामीले कुराकानी गर्नु पर्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ हाम्रो यहाँ हेरौँ है त, त्यो अवस्थामा चाहिँ हामीले के कुरा गर्छौँ त भन्दाखेरि
क्लास अलि बिच ढिलो पुगेँ म त, के के टपिकबाट हो अलि रिभ्यू गर्नु पर्यो।
आज हाम्रो जस्टिफिकेसन क्लास हो, हिजोको एक्जामको चाहिँ जस्टिफिकेसन क्लास भइरहेछ अहिले र अहिले हामी यति बेला चाहिँ पहिलो प्रश्नमा छौँ है। भर्खर चाहिँ तपाईँको 1 मिनट हुँदैछ स्टार्ट भएको, पहिलो प्रश्नमै छौँ अहिले हामी।
हस् सर।
ल ओके, ल यहाँ हेर्नुहोस् है त, स्क्रिन हेरिरहनु भएको छ नि होइन मेरो, तपाईँले देखेको?
हेरिरहेको छौँ सर, देखिरहेको छ।
ल सिएफआर को कुरा गरौँ, त्यसमा पनि हामीले विशेष रूपमा चाहिँ कुन सिएफआर भन्दाखेरि चाहिँ कोलेराको चाहिँ सिएफआर को कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि नि हामीले चाहिँ 30 देखि 40% चाहिँ भन्छौँ है त। 30 देखि 40% चाहिँ हामीले सिएफआर भनेर भन्छौँ। अब यहाँ चाहिँ तपाईँले चाहिँ म एन्सर सिट पनि देखाइदिन्छु है। एन्सर पनि हाम्रो यहाँ चाहिँ हेरौँ ल, कतिजनाले मिलाउनु भएको छ। एन्सर भन्ने कुरा चाहिँ तपाईँको हाम्रो कतिजना साथीले मिलाउनु भएको छ भने चाहिँ केस फेटालिटी रेटको चाहिँ लगभग चाहिँ हाम्रो 50 देखि 60मा चाहिँ 18 जना चाहिँ रोज्नु भएको छ। 18 जना चाहिँ तपाईँको यतातिर रोज्नु भएको, 21 जनाले चाहिँ सही उत्तर दिनुभएको रहेछ 30 देखि 40% भनेर छ है त। सो यसको प्रश्न भनेको चाहिँ, यसको उत्तर भनेको चाहिँ हाम्रो 30 देखि 40% नै हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँको के भन्छ भन्दाखेरि नि कोलेराकै सिभियर केसमा चाहिँ, सिभियर केसको कोलेरा छ भने चाहिँ त्यो अवस्थामा चाहिँ केस फेटालिटी रेट कति हुन्छ भनेर सोध्ला, अलिकति झुक्याउन चाहियो भने चाहिँ। सो त्यो अवस्थामा पनि तपाईँले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ 30 देखि 40% नै भन्नुहुन्छ। बुझ्नुभयो मैले के भने त भन्दाखेरि चाहिँ तपाईँको प्रश्नले त्यत्तिकै पनि सोधेको छ भने चाहिँ 30 देखि 40 नै भन्ने हो। कहिलेकाहीँ चाहिँ इन सिभियर केस सोध्ला, झुक्याउनुको लागि चाहिँ इन सिभियर केस भनेर सोध्ला, त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ 30 देखि 40 नै भन्नुहुन्छ भन्न खोजेको मैले है। अब हामीले चाहिँ कोलेराको चाहिँ दुई चारवटा कुरा बुझिहालौँ। हजुर हजुर भन्नु त। ल ओके, कोलेराको चाहिँ कजेटिभ एजेन्ट चाहिँ के हो भन्नु त एकदमै फास्टमा? यसको इन्क्युबेसन पिरियड के? हजुर भिब्रियो कोलेरा भन्नुभयो, भिब्रियो कोलेरा है, भिब्रियो कोलेरा हो। त्यसै गरी
Incubation period 24 hour to 2 days something. 2 days त हुँदैन, 24 hour within.
यसको सुन्नुहोस् है, यसको इन्क्युबेसन पिरियड चाहिँ तपाईँले बुक अनुसार चाहिँ थोरै अलिकति फरक चाहिँ पाउनुहुन्छ है त। कम्युनिकेबल डिजिजहरूको, फेरि सबैको होइन, कुनै कुनै डिजिजहरूको चाहिँ बुक अनुसारले चाहिँ तपाईँले थोरै फरक पाउनुहुन्छ है। तर हामीले लिने भनेको अलिकति स्ट्यान्डर्ड बुकको हो। त्यसले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ कोलेराको चाहिँ तपाईँको फ्यु आवरदेखि लिएर हामीले 5 डेज भन्छौँ P1मा। यदि चाहिँ तपाईँले यो अप्सन्स पाउनु भएन भने चाहिँ त्यो अवस्थामा 1 देखि 2 दिनमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। यो चाहिँ हाम्रो P2मा भयो है। र अर्को कुरा तपाईँलाई थाहा छ कि छैन, कोलेरा भन्ने कुरा चाहिँ एउटा यस्तो ब्याक्टेरियल डिजिज हो जसको सबैभन्दा चाहिँ है ब्याक्टेरियल डिजिज मध्ये सबैभन्दा सर्टेस्ट इन्क्युबेसन पिरियड चाहिँ कसको हो त? कोलेराको हो है। यहाँ चाहिँ म लेखिदिन्छु shortest incubation period, shortest incubation period among bacterial disease है। ब्याक्टेरियल डिजिजहरू मध्ये चाहिँ जति पनि ब्याक्टेरियल डिजिजहरू छ, टिबी छ होइन, लेप्रोसी छ, त्यसै गरी चाहिँ तपाईँको यता हाम्रो टाइफाइड छ होइन, अर्को भनेको चाहिँ कोलेरा छ होइन, अरू विभिन्न चाहिँ छ नि त। त्यो सबै मध्ये चाहिँ तपाईँको एकदमै सर्टेस्ट इन्क्युबेसन पिरियड कसको हो त? कोलेराको छ। यो चाहिँ सोध्छ है त यस्तो प्रश्न चाहिँ। त्यसै गरी यो त ब्याक्टेरियल डिजिज मध्ये हो नि त सर्टेस्ट इन्क्युबेसन पिरियड चाहिँ। भाइरल डिजिज मध्ये चाहिँ कसको हो भन्नु त, थाहा छ तपाईँलाई? भाइरल डिजिज मध्ये चाहिँ सर्टेस्ट इन्क्युबेसन पिरियड कसको?
इन्फ्लुएन्जा।
इन्फ्लुएन्जाको है, इन्फ्लुएन्जाको हो भन्ने कुरा सम्झिनु पर्यो होला हामीले चाहिँ। ल ओके, अर्को यहीँबाट चाहिँ हामीले अझै के सम्झि, यो लेख्दै जानु होला है, त्यत्तिकै सुनेर नबस्नु ल। मैले भनेको छु नि तपाईँले क्युएडी क्वेसन एन्सर डिस्कसनको छुट्टै कपी बनाउने, त्यसमा लेख्ने सबै कुरा चाहिँ, बुझेको कुरा पनि लेख्ने, कन्फ्युज भएको कुरा पनि लेख्ने, नबुझेको कुरा पनि लेख्ने। अहिले चाहिँ तपाईँले अलिकति सुरुवाती अवस्था छ, बुझ्नलाई गाह्रै हुन्छ है। तर बुझ्नलाई गाह्रो हुँदैमा तपाईँले चाहिँ कपीमा लेख्नु भएन भने चाहिँ त्यो चाहिँ फेरि छुटेको छुट्टै हुन्छ। अहिले चाहिँ तपाईँले कपीमा लेख्नुहोस्, बुझ्नु भएन भने पनि मलाई भन्नुहोस्, म बुझाउँछु। त्यही पनि गाह्रो भयो भने चाहिँ ठिक छ, केही छैन, अहिलेलाई चाहिँ तपाईँले लेखेर चाहिँ राख्नुहोस्। तपाईँले बाँकीको कुराहरू चाहिँ सबै पढ्नुभयो भने चाहिँ त्यसपछि मजाले चाहिँ बुझिन्छ है। ल ओके, अर्को हामीले चाहिँ यो कोलेराको चाहिँ प्याथोगोनोमिक फिचर्स भनेर चाहिँ कसलाई चिनेको छौँ? प्याथोगोनोमिक फिचर्स भनेको के हो कोलेराको? यो चाहिँ हाम्रो राइस वाटरी डायरिया होइन त? राइस वाटरी डायरियालाई चाहिँ हामीले के भन्छौँ त? प्याथोगोनोमिक फिचर्स भनेर भन्छौँ है। अर्को कुरा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ कोलेराको केसमा चाहिँ है त, कोलेराको केसमा चाहिँ हामीले के गर्छौँ त? एन्टिबायोटिक युज गर्नुपर्ने हुन्छ। के युज गर्नुपर्ने हुन्छ त? एन्टिबायोटिक युज गर्नुपर्ने हुन्छ। त्योभन्दा पनि पहिला सुरुमा चाहिँ तपाईँले यो कुरा बुझ्नु होला ल। Most common mode of transmission के हो कोलेराको भन्नु त? कुन कसरी चाहिँ सर्ने हुन्छ कोलेरा? कोलेरा चाहिँ कसरी सर्ने हुन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ तपाईँले? Most common mode of,
Fecal-oral route.
okay, most common mode of transmission भनेको चाहिँ फेको ओरल रुट है, फेको ओरल रुट। अरू अरू रुटहरू पनि छ, डाइरेक्ट कन्ट्याक्टहरूबाट सर्ने हुन्छ, कन्टामिनेटेड वाटरहरूबाट होइन, फोमाइटहरूबाट सर्ने हुन्छ, हाउस फ्लाईहरूबाट सर्ने हुन्छ। तर most common mode of transmissions भनेर सोधेको छ भने चाहिँ हामीले फेको ओरल रुट चाहिँ भन्नुपर्ने हुन्छ ल। के भन्नुपर्छ त? फेको ओरल रुट चाहिँ भन्नुपर्छ है त। अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ कतिको थाहा छ होइन, हामीले चाहिँ यसमा चाहिँ के भन्छौँ त भन्दाखेरि नि, हामीले चाहिँ यसमा चाहिँ के भन्छौँ त भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको हामीले चाहिँ एन्टिबायोटिक युज गर्नुपर्ने हुन्छ है। एन्टिबायोटिक चाहिँ हामीले दिन्छौँ, दिनलाई चाहिँ कुन एन्टिबायोटिक दिन्छौँ भनेर सोध्छ फेरि है, कुन एन्टिबायोटिक चाहिँ राम्रो त भनेर सोध्छ। हामीलाई यदि ड्रग अफ चोइस सोध्यो कोलेराको लागि चाहिँ एडल्टमा के भन्नुहुन्छ तपाईँले? Drug of choice in cholera, कोलेराको चाहिँ ड्रग अफ चोइसको कुरा गर्दाखेरि चाहिँ एडल्टमा चाहिँ के छ भनेर सोध्छ, चाइल्डमा के छ भनेर सोध्छ, त्यसै गरी प्रेग्नेन्सीमा के छ भनेर सोध्छ, त्यसै गरी केमोप्रोफाइल्याक्सिसमा चाहिँ हामीले के युज गर्ने भनेर सोध्छ। ल ल ओके, भन्नु त एडल्टमा चाहिँ के छ अरे भन्नु त?
डक्सिसाइक्लिन।
ओके, एडल्टमा चाहिँ हाम्रो डक्सिसाइक्लिन भयो, चाइल्डमा चाहिँ एजिथ्रोमाइसिन। ल प्रेग्नेन्सीमा पनि तपाईँको एजिथ्रोमाइसिन, तर केमोप्रोफाइल्याक्सिसको लागि चाहिँ हामीले कुन औषधि युज गर्छौँ भनेर सोध्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले टेट्रासाइक्लिन भन्नुहुन्छ है त। के भन्नुहुन्छ त? टेट्रासाइक्लिन भन्नुहुन्छ है। त्यसै गरी हामीले चाहिँ एउटा कुरा चाहिँ के बुझ्न सक्छौँ त भन्दाखेरि चाहिँ हामीले चाहिँ एन्टिबायोटिक चाहिँ दिन्छौँ होइन, एन्टिबायोटिक चाहिँ हामीले दिन्छौँ, तर त्यसको चाहिँ मुख्य उद्देश्य चाहिँ के हो त भनेर सोध्छ। ल मुख्य उद्देश्य चाहिँ तपाईँको एन्टिबायोटिक दिने चाहिँ के हो त भनेर सोध्छ। जस्तै नर्मली हामीले अरू अरू डिजिजहरूको कुरा गरिरहँदाखेरि चाहिँ एन्टिबायोटिक चाहिँ हामीले किन दिन्छौँ त भन्दाखेरि चाहिँ ब्याक्टेरियालाई मार्नको लागि दिन्छौँ होइन, तर यसमा चाहिँ हामीले किन दिन्छौँ भनेर सोध्यो भने चाहिँ त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ यसको ड्युरेसनलाई चाहिँ घटाउनको लागि दिन्छौँ भनेर भन्नुपर्छ ल हामीले चाहिँ। Main aim to give antibiotic is shorten the duration of के त भन्दाखेरि चाहिँ इलनेस है। जस्तै यो चाहिँ तपाईँले बुझ्नुभयो कि नै भन्ने कुरा आउँछ। हामीले चाहिँ औषधि किन चाहिँ खान्छौँ, एन्टिबायोटिक किन चाहिँ खान्छौँ त भन्दाखेरि चाहिँ हाम्रो शरीरमा भएको ब्याक्टेरिया चाहिँ मर्नको लागि चाहिँ खान्छौँ होइन। तर यो कोलेराको केसमा चाहिँ हामीले एन्टिबायोटिक चाहिँ किन खान्छौँ त भन्दाखेरि चाहिँ हाम्रो जुन एउटा इलनेसको ड्युरेसन छ है, निको हुने जुन समय छ त्यो निको हुने समयलाई चाहिँ घटाउनको लागि चाहिँ हामीले के गर्छौँ त एन्टिबायोटिक चाहिँ खान्छौँ। यदि हामीले चाहिँ एन्टिबायोटिक चाहिँ खाएनौँ भने पनि हाम्रो कोलेरा निको हुन्छ, तर हामीले चाहिँ यदि खायो भने चाहिँ के हुन्छ त, जस्तै नर्मली मानौ कोलेरा हुँदाखेरि चाहिँ यो मान्छेलाई कोलेरा भएको छ, अब यो निको हुनको लागि चाहिँ 10 दिन लाग्ला, तर चाहिँ तपाईँले एन्टिबायोटिक चाहिँ खानुभयो भने चाहिँ त्यो निको चाहिँ तपाईँको 5 दिनमै हुनसक्छ। सो ड्युरेसनलाई त घटायो नि त यसले चाहिँ, हो त्यो हो यसको चाहिँ मेन एम चाहिँ भन्ने कुरा बुझ्नु पर्यो ल। र यो चाहिँ अब प्रश्न त आउँदैन यस्तो होला भनेर सोच्नुहुन्छ तपाईँले, यस्तै प्रश्न आउँछ, त्यही भएर चाहिँ तपाईँले सम्झिनु पर्यो है त यो कुरा चाहिँ। अर्को कुरा चाहिँ हाम्रो अर्को एउटा डिजिज पनि छ, अर्को डिजिज हाम्रो कुन छ त भन्दाखेरि चाहिँ पर्टुसिस। पर्टुसिसमा चाहिँ हामीले किन चाहिँ एन्टिबायोटिक चाहिँ खानु पर्यो त भन्नुहुन्छ भने चाहिँ किन चाहिँ खानु पर्यो त भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ यसको पनि हाम्रो उद्देश्यको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हामीले यसमा चाहिँ के पढेको छौँ भन्नु त, यसमा चाहिँ हामीले किन चाहिँ दिने त भन्दाखेरि चाहिँ किन चाहिँ एन्टिबायोटिक चाहिँ दिने त भन्दाखेरि चाहिँ यदि चाहिँ त्यस्तो प्रश्न आयो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ भन्नुहोस्। यो चाहिँ प्रीतिजीलाई चाहिँ थाहा हुनुपर्छ जस्तो लाग्छ है त मलाई।
प्रीतिजी, के हुन्छ भन्नु त?
हजुर सर।
हामीले चाहिँ किन दिने एन्टिबायोटिक पर्टुसिसको केसमा? ल, थाहा भएन। Prevent from secondary bacterial infection। ल, के गर्नु पर्यो त? सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन्सलाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले के गर्छौँ त? पर्टुसिस हुँदाखेरि चाहिँ हामीले एन्टिबायोटिकको चाहिँ सेवन गर्छ, बुझ्नुभयो? के को सेवन गर्ने अरे? पर्टुसिसमा किन एन्टिबायोटिक चाहिँ हामीले खानु पर्यो त? सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन चाहिँ नहोस् है, अथवा चाहिँ त्यसलाई चाहिँ हामीले प्रिभेन्ट गर्नको लागि चाहिँ खानु पर्यो भन्ने कुरा बुझ्नुपर्छ है त हामीले चाहिँ। ल, ओके। अब हामीले चाहिँ अर्को कुरा चाहिँ यसमा चाहिँ के गर्न सक्छौँ होला त भन्दाखेरि चाहिँ कोलेरामा चाहिँ अरू के छुटिरहेछ? ल, यति गरौँ यसमा चाहिँ। अब बाँकी एउटा अझै लेख्न सक्नुहुन्छ ल, तपाईँले एउटा अझै लेख्नुहोस्। त्यसपछि चाहिँ अब कोलेरामा चाहिँ यति जान्दा हुन्छ अहिलेको लागि चाहिँ। पछि चाहिँ तपाईँले पढि नै हाल्नुहुन्छ अब यता हाम्रो कम्युनिकेबल डिजिज पढाइ हुँदाखेरि चाहिँ। ल, एउटा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि नि, बेस्ट प्रोफाइल्याक्टिक मेजर भनेर सोध्छ। Best prophylactic measure of cholera भनेर सोध्ला है। त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नु पर्यो त भन्दाखेरि चाहिँ हेल्थ एजुकेसन भन्नु पर्यो। के भन्नु पर्यो त? हेल्थ एजुकेसन भन्नु पर्यो। तर बेस्ट प्रिभेन्सन्स भनेर सोध्ला, बेस्ट प्रिभेन्सन्स भनेर सोध्ला। त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त? त्यो अवस्थामा चाहिँ तपाईँले सेफ वाटर सप्लाई भन्नुहुन्छ है त, अथवा वाटर सेनिटेसन्स भन्ने अप्सनमा हुन्छ प्रायः चाहिँ। सेनिटेसन्स तपाईँले अप्सनमा पाउनुहुन्छ होइन, अथवा यो पनि छैन भने चाहिँ त्यहाँ चाहिँ तपाईँले फुड सेनिटेसन्स भन्ने अप्सनमा पाउनुहुन्छ है। सो त्यसमा चाहिँ तपाईँ जान सक्नुहुनेछ। ल, यति चाहिँ तपाईँले यहाँबाट बुझ्नु होला है। अहिलेको लागि चाहिँ लेख्नुभयो यति कि के छ अवस्था? ल, सक्नुभयो? छैन भने चाहिँ स्क्रिनसट गर्नुहोस् ल, अहिले भरे हेर्नु होला।
सर, एकचोटि फर्स्टमा देखाउनु न।
ल, यहाँ छ हाम्रो फर्स्ट।
भयो सर।
ल, ओके। अब चाहिँ हामी अर्को प्रश्नमा जाउँ है त। त्यसो भए अर्को प्रश्न चाहिँ हाम्रो यहाँ हेर्नुहोस् है, के रहेको छ भन्दाखेरि 2 नम्बरको प्रश्नको कुरा गरौँ न त हामी। के भनेको छ त? पोजिटिभ सिक टेस्ट इन्डिकेट भनेको छ है त। पोजिटिभ सिक टेस्टले चाहिँ के चाहिँ इन्डिकेट गर्छ त? जस्तै तपाईँले चाहिँ सिक टेस्ट गर्नुभयो, पोजिटिभ आयो अरे होइन, रिजल्ट चाहिँ पोजिटिभ आयो, त्यसले चाहिँ के भन्छ त, के चाहिँ इन्डिकेट गर्छ त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एउटा कुरा थाहा छ कि छैन भन्ने कुरा। सिक टेस्ट हामीले चाहिँ केमा गर्छौँ भन्नुहोस् त?
डिप्थेरियामा।
डिप्थेरियामा गर्छ। एउटा सेक टेस्ट आउँछ, त्यो सेक टेस्ट हामी केमा गर्छौँ? एसएचएकेई आउँछ सेक टेस्ट भनेर, त्यो चाहिँ हामीले केमा गर्छौँ थाहा छ? एउटा चाहिँ हाम्रो सेक टेस्ट आउँछ, बुझ्नुभयो? सेक टेस्ट हामी केमा गर्छौँ? यो चाहिँ हामीले केमा गर्छौँ अरे? कसैलाई थाहा छैन? थाहा हुनुपर्ने कुरा हो त यो सेक टेस्ट, सेक टेस्ट भनेर।
ल ओके, त्यसको पनि हामी अहिले कुरा गरि नै हाल्छौँ। ल अर्को मलाई एउटा भन्नु, जस्तै यसको एन्सर चाहिँ तपाईँले के भन्नुहुन्छ त्यो मलाई बताइदिनुहोस्। यसको यो प्रश्नको चाहिँ हामीले एन्सरको कुरा गर्दाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ?
Susceptibility to diphtheria.
Susceptibility to diphtheria भन्नुहुन्छ। ल ओके, ठिक छ तपाईँको एन्सर पनि।
हजुर।
यहाँ हेरौँ त के छ त हाम्रो ससेप्टिबिलिटी टु डिप्थेरिया भनेको छ है त। अब यो किन कसरी भन्नुहुन्छ भने नि, यो चाहिँ तपाईँको किन कसरी भन्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँको यसमा चाहिँ कुराकानी के आउँछ भन्दाखेरि चाहिँ जस्तै यसमा दुईटा कुरा आउँछ है त। यदि मानौ है, के मानौ त भन्दाखेरि चाहिँ यदि हामीले चाहिँ सिक टेस्ट गर्यो है, सिक टेस्ट गर्यो, त्यसको रिजल्ट चाहिँ दुईटा आउन सक्छ, कि त पोजिटिभ आउन सक्छ कि त नेगेटिभ आउन सक्छ। अब यो चाहिँ पोजिटिभ आइरहेको छ भने चाहिँ यसले चाहिँ के दर्शाउँछ, यसले चाहिँ के इन्डिकेट गर्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ इन्डिकेट गर्ने भनेको कि यसलाई चाहिँ के हुन सक्छ त, ससेप्टिबिलिटी, यसलाई चाहिँ के हुन सक्छ त भन्दाखेरि चाहिँ डिप्थेरिया चाहिँ हुन सक्छ है भन्ने कुरा चाहिँ यसले चाहिँ दर्शाउँछ है। किन भन्दाखेरि चाहिँ सिक टेस्ट यदि नेगेटिभ छ, सिक टेस्ट यदि चाहिँ तपाईँले गर्नुभयो, त्यो चाहिँ तपाईँले नेगेटिभ पाउनुभयो भने चाहिँ त्यसले चाहिँ के इन्डिकेट गर्छ त भन्दाखेरि चाहिँ त्यो मान्छेको शरीरमा है, जुन मान्छेमा चाहिँ तपाईँले सिक टेस्ट गर्नुभयो त्यो मान्छेको शरीरमा चाहिँ के चाहिँ छ त भन्दाखेरि चाहिँ त्यो मान्छेको शरीरमा चाहिँ एन्टिबडीहरू चाहिँ तपाईँको बनिसकेको छ, त्यसको डिप्थेरियाको टक्सिनको अगेन्स्टमा, त्यसको विरुद्धमा चाहिँ के छ त एन्टिबडी चाहिँ छ, इम्युनिटी चाहिँ छ भन्ने कुरा दर्शाउँछ कि इम्युनिटी चाहिँ तपाईँको डिप्थेरियासँग चाहिँ अथवा डिप्थेरिया विरुद्ध चाहिँ तपाईँको पाइसकेको छ भन्ने कुरा चाहिँ दर्शाउने काम हुन्छ है त। सो यो चाहिँ तपाईँको अलिकति कन्फ्युजन्स हुने कुरा हो र प्रश्न चाहिँ तपाईँको यहाँबाट आइरहेको हुन्छ है त। त्यही भएर चाहिँ तपाईँले चाहिँ यो दुईटा कुरा चाहिँ लेख्न सक्नुहुनेछ है त। के लेख्नु पर्यो त भन्दाखेरि चाहिँ हामीले चाहिँ किन चाहिँ तपाईँको यो युज गर्ने त होइन, किन अथवा युज गर्नुभन्दा पनि के चाहिँ तपाईँको यो पोजिटिभ हुँदाखेरि चाहिँ त्यसले चाहिँ के इन्डिकेट गर्छ, नेगेटिभ हुँदाखेरि चाहिँ त्यसले चाहिँ के इन्डिकेट गर्छ भन्ने टाइपको कुराहरू चाहिँ तपाईँले सम्झिनु पर्ने हुन्छ है त। ल यसलाई लेख्नु त। ल ल ओके।
लेखेको
अर्को मैले के भनेको थिएँ तपाईँलाई, सेक टेस्ट भनेको थिएँ।
सर।
सेक भन्ने कुरा चाहिँ हलाउने, सेक भन्ने कुरा के त हलाउने। जस्तै हामीले त्यो सिरपहरूलाई के गर्छौँ त, खानुभन्दा पहिला सेक गर्छौँ नि त होइन, त्यो कफ सिरपहरूलाई होस् अथवा चाहिँ इभन हामीले चाहिँ पर्फ्युम लगाउँदाखेरि चाहिँ सुरुमा के गर्छौँ, पर्फ्युमलाई चाहिँ चट्ट हलाइदिन्छ, त्यसपछि आफ्नो शरीरमा हाल्छ। सो सेक भनेको चाहिँ हलाउने भन्न खोजेको है त। त्यो चाहिँ हामीले चाहिँ केमा गर्छौँ त भन्दाखेरि चाहिँ यो चाहिँ हामीले फ्रिज सेन्सिटिभ भ्याक्सिनहरूमा, फ्रिज सेन्सिटिभ भ्याक्सिन्समा चाहिँ हामीले गर्छौँ भन्ने कुरा लेख्नु पर्यो है त। तपाईँले केमा गर्छौँ त, फ्रिज सेन्सिटिभ भ्याक्सिन्सहरूमा चाहिँ गर्छौँ। किनभने चाहिँ तपाईँको कुनै कुनै भ्याक्सिन्सहरू चाहिँ के हुन्छ त, फ्रिज होइन अथवा चिसोसँग एकदमै सेन्सिटिभ हुन्छ। अब त्यो चाहिँ जमेको छ कि छैन, जस्तै तपाईँसँग एउटा भ्याक्सिनको भाइल छ, त्यो भ्याक्सिनको भाइल चाहिँ तपाईँको जमेको पनि त हुनसक्छ नि त, जमेको छ कि छैन भन्ने कुरा हामी कसरी थाहा पाउने त, त्यसलाई हलाएर थाहा पाउने। जस्तै तपाईँसँग चाहिँ एउटा मिनरल वाटरको बोतल छ, बुझ्नुभयो, तपाईँले चाहिँ एकदमै डिप फ्रिजमा राखिदिनु भयो अरे एकछिन, अनि त्यो पुरै के हुन्छ त, आइस बन्छ, पुरै आइस बन्यो अरे। अब त्यो पुरै आइस बनेको बोतललाई चाहिँ तपाईँले हलाउँदाखेरि र अर्को चाहिँ बिना आइसवाला सिधै पानी मात्र भरेको छ त्योलाई हलाउँदाखेरि चाहिँ तपाईँले थाहा पाइहाल्नुहुन्छ कि केमा के छ भन्दाखेरि चाहिँ होइन। हामीले त्यसरी थाहा पाउँछौँ कि पाउँदैनौँ भन्नु त, जस्तै तपाईँको पानीको बोतलमा चाहिँ आइस जमेको छ अरे, हामीले हलाउँदाखेरि थाहा पाउँछौँ कि पाउँदैनौँ होला? पाउँछ कि पाउँदैनौँ होला? पाउँछ होला नि त होइन। पानीको बोतलमा आइस जमेको छ भन्ने कुरा हामी त्यसलाई हलाउँदाखेरि थाहा पाउँछौँ कि पाउँदैनौँ? अनिलजी?
त्यो हलाएपछि त्यो ठाउँ पाउँछ नि, भित्र आयो।
हलाउँदाखेरि थाहा पाइन्छ नि त होइन? हो, त्यस्तै भन्न खोजेको यहाँ चाहिँ सेक टेस्ट हामीले केमा गर्छ त भन्दाखेरि चाहिँ फ्री सेन्सिटिभ भ्याक्सिन्सहरूमा चाहिँ हामीले गर्ने काम गरेको हुन्छ। एउटा चाहिँ डिक टेस्ट भन्ने हुन्छ, DICK। यो चाहिँ हामीले केमा गर्छौँ त भन्नुहुन्छ भने चाहिँ यो चाहिँ हामीले गर्ने भनेको स्कारलेट फिभरमा हो है। केमा हो त? स्कारलेट फिभरमा हो। यो कुराहरू चाहिँ तपाईँले लेख्नु पर्यो ल। अब यही प्रश्न चाहिँ अर्कोचोटि फेरि टेस्टमा आयो भने चाहिँ त्यति बेला चाहिँ यो सबै कुरा चाहिँ म लेखाउँदिनँ, किनभने चाहिँ एकचोटि लेखाइसकेको हो नि त। त्यही भएर चाहिँ अब यो सबै कुरालाई चाहिँ नलेखाइ चाहिँ तपाईँले आफ्नो क्युडी कपीमा चाहिँ लेख्नु होला है त। ल ओके, अर्को कुरा चाहिँ अब हामीले यहाँबाट चाहिँ के गर्न सक्छौँ त भन्ने कुरा आयो। अर्को कुरा चाहिँ हामीले अब डिप्थेरियाबाट चाहिँ जस्तै डिप्थेरियाको चाहिँ इन्क्युबेसन पिरियड चाहिँ कति होला भन्नु त? डिप्थेरियाको इन्क्युबेसन पिरियड चाहिँ कति हो? इन्क्युबेसन पिरियड चाहिँ हाम्रो डिप्थेरियाको कति हो भन्नुहुन्छ भने चाहिँ 2 देखि 6 दिन P1 मा। यदि चाहिँ यो चाहिँ तपाईँले अप्सन्समा चाहिँ पाउनु भएन भने चाहिँ त्यो अवस्थामा 1 विक चाहिँ त्यहाँ अप्सन्समा हुन्छ अथवा 7 डेज हुन्छ है। यसलाई चाहिँ तपाईँले रोज्नु पर्यो P2 मा है। त्यसै गरी यसकै हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ यसको काउजेटिभ एजेन्ट चाहिँ कुन हो भन्नु त? कोर्नी ब्याक्टेरियम डिप्थेरिया है, त्यो बुझ्नु पर्यो। जुन चाहिँ के हो त्यो एउटा ग्राम पोजिटिभ बेसिलाई हो है। अर्को कुरा चाहिँ यसको मोड अफ ट्रान्समिसन भनेको चाहिँ, मोड अफ ट्रान्समिसन भनेको मोस्ट कमन चाहिँ कुन हो भन्दाखेरि चाहिँ ड्रपलेट इन्फेक्सन। ड्रपलेट इन्फेक्सन चाहिँ मोस्ट कमन हो, बुझ्नुभयो। त्यसै गरी अर्को चाहिँ तपाईँले यसमा चाहिँ के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले एउटा सुन्नुभएको होला, यसलाई चाहिँ हामीले कुन के पो पनि भन्छौँ भन्दाखेरि चाहिँ यसलाई हामीले बल नेक डिजिज भन्छौँ। के भन्छौँ त? BULL, बल नेक डिजिज भनेर भन्छौँ। तपाईँको प्रश्न आउँछ बल नेक डिजिज भनेको के हो, के भन्नुहुन्छ त? डिप्थेरिया भन्नुहुन्छ ल। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले यसमा के सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ यसको कमन एज ग्रुप चाहिँ के हो त? कमन एज ग्रुप चाहिँ यसको के हो भनेर सम्झिँदाखेरि चाहिँ तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ COA है त। कमन एज ग्रुप भनेको यसको 1 देखि 5 वर्ष हो। के हो त? 1 देखि 5 वर्ष हो भन्ने कुरा सम्झिने ल। त्यसै गरी यसमा चाहिँ हामीले अर्को कुरा के सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको ड्रग अफ चोइस भनेर सम्झिनु पर्यो ल। के सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ एउटा चाहिँ यति लेख्नुभयो, इरेज गरौँ यसलाई, यता अगाडिको त लेख्नु भएको होला तपाईँहरू।
लेखिरहेको छु सर।
ल यहाँ हेर्नु है त, यसको हामीले चोइस अफ ड्रग भनेर सोधिरहँदाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ डिप्थेरिया एन्टिटक्सिन भन्नुहुन्छ, एन्टिटक्सिन भन्नुहुन्छ। तर कुराकानी के भइरहेको हुन्छ भने नि तपाईँको प्रायः चाहिँ यो डिप्थेरिया एन्टिटक्सिन चाहिँ अप्सन्समा हुँदैन है त। किनभने चाहिँ अब मेनली चाहिँ तपाईँको एन्टिबायोटिक अफ चोइस भनेर आउँछ होइन, अथवा चाहिँ choice of antibiotic in choice of antibiotic भनेर चाहिँ प्रश्न आयो के को लागि त? डिप्थेरियामा है त। डिप्थेरियाको कुरा भइरहेछ नि त अहिले। त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ सुरुमा तपाईँले चाहिँ पेनिसिलिन भन्नु पर्यो, पेनिसिलिन भन्नु पर्यो P1 मा। तर यो चाहिँ तपाईँले अप्सनमा पाउनु भएन भने चाहिँ त्यो अवस्थामा इरेथ्रोमाइसिन भन्नु पर्यो ल P2 मा चाहिँ।
तर कुराकानी चाहिँ के भइरहेको छ भन्दाखेरि नि, तपाईँको कुराकानी चाहिँ के भइरहेको छ भने चाहिँ प्रायः चाहिँ तपाईँको यो जुन हाम्रो डिप्थेरियाको चाहिँ जुन हाम्रो एन्टिटक्सिन भनेको ड्रग अफ चोइस भनेको छ नि त, त्यो चाहिँ प्रायः चाहिँ अप्सन्समा हुँदैन है त। तपाईँको एन्टिबायोटिकतिरकै अप्सन्समा राखिएको हुन्छ। त्यही भएर चाहिँ त्यो चाहिँ तपाईँले पाउनु भएन भने चाहिँ चोइस अफ ड्रगमा चाहिँ यता पेनिसिलिनमा चाहिँ जान सक्नुहुन्छ। तर चाहिँ तपाईँको प्रश्नले चाहिँ चोइस अफ एन्टिबायोटिक भनेको छ भने चाहिँ त्यो अवस्थामा फेरि हाम्रो यो डिप्थेरियाको एन्टिटक्सिनतिर चाहिँ नजानु होला ल। कहाँ जानु पर्यो तपाईँले चाहिँ पेनिसिलिनमा जानु पर्यो चोइस अफ एन्टिबायोटिक सोधेको छ भने चाहिँ। किनभने चाहिँ डिप्थेरियाको एन्टिटक्सिन त तपाईँको एन्टिबायोटिक होइन नि त, हो त्यही भएर चाहिँ बुझ्नुभयो कुराकानी त्यो छ। अर्को यदि तपाईँको क्वेसन्सले चाहिँ केरियरको लागि चाहिँ ड्रग अफ चोइस कुन हो भनेर सोधेको छ ल, तपाईँको प्रश्नले चाहिँ केरियरको लागि चाहिँ ड्रग अफ चोइस कुन हो भनेर सोधेको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ केरियरको लागि चाहिँ ड्रग अफ चोइस भनेको नि हाम्रो इरेथ्रोमाइसिन छ है त। के हो त? इरेथ्रोमाइसिन हो, ठिक छ। केमोप्रोफाइल्याक्सिसको लागि चाहिँ कुन हो भनेर सोध्ला। केमो यो सबै भनेको चाहिँ डिप्थेरियाको कुरा भइरहेछ। डिप्थेरियाको केरियरको लागि चाहिँ डिप्थेरियाको चाहिँ केमोप्रोफाइल्याक्सिसको भनेर सम्झिनु पर्यो ल। केमोप्रोफाइल्याक्सिसको लागि सोधेको छ भने पनि हामीले के भन्नु पर्यो त? यसमा चाहिँ इरेथ्रोमाइसिन नै भन्नु पर्यो है त। इरेथ्रोमाइसिन नै भन्नु पर्यो। यसमा चाहिँ हामीले आइसोलेसन्स कति दिनसम्म गर्ने त भनेर सोध्छ डिप्थेरियामा चाहिँ। आइसोलेसन कोभिडको बेला चाहिँ तपाईँले आइसोलेसन्स भन्ने कुरा सुन्नुभएको होला, आइसोलेसन गर्नुपर्छ है भन्थ्यो, क्वारेन्टाइन गर्नुपर्छ है भन्थ्यो। सो यो डिप्थेरियाको अवस्थामा चाहिँ हामीले आइसोलेसन्स कति दिनसम्म गर्नु पर्यो त भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले 14 डेजसम्म गर्नु पर्यो है त, 14 दिनसम्म है, 14 डेजसम्म चाहिँ के गर्नु पर्यो त? आइसोलेसन्स गर्नु पर्यो भन्ने कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो है। ल ओके, डिप्थेरियामा चाहिँ चोइस अफ टेस्ट भनेर सोध्ला है, के सोध्ला त? चोइस अफ टेस्ट भनेर सोध्ला। त्यो अवस्थामा चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ यही हाम्रो सिओटी है, चोइस अफ टेस्ट। यसलाई चाहिँ तपाईँले, मैले यहाँ सर्टकटमा लेखिरहेको छु, यसलाई चाहिँ तपाईँले फुल नेम गरी नै लेख्नु होला ल है। जस्तै चोइस अफ टेस्ट भनेर सोध्यो भने चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ यसमा पनि तपाईँले एससिएचआइसिके सिक टेस्ट नै भन्नुहुन्छ ल। यति लेख्नु होला है त तपाईँले। अहिलेको लागि चाहिँ अब यति बुझ्नुहोस् होइन, बाँकीको कुराहरू चाहिँ हामीले कम्युनिकेबल डिजिज पढिरहँदाखेरि चाहिँ त्यति बेलै पढ्नेछौँ ल। यसलाई लेख्नुहोस् त सबैजना, म थोरै ल्यापटपलाई चाहिँ चार्जमा लगाइहाल्छु। ल ओके, तपाईँहरूतिर पानी कतिको परिरहेछ अहिले?
अहिले पढिरहेको छैन सर।
अहिले परेको छैन? ल यतातिर त अनि राम्रै माहौल बनाएको छ त हाम्रोतिर।
नाइ।
कृतिजी चाहिँ तपाईँ कता जनकपुरबाट हुनुहुन्छ है?
हजुर।
ल ओके, अनिलतिरको चाहिँ के छ अवस्था? र अनिलजीतिर चाहिँ घरतिर चाहिँ
हजुर सर, मेरो त नेट नै गइसकेको छ।
पानी सानी कतिको परिरहेछ अहिले?
सर यतातिर त पानी परेन, अलिकति मात्रै परेको थियो बिहान, अलि फुई जस्तै अब परेको थियो तर।
अहिले कहाँ बसाइछ तपाईँको, काठमाडौँ कि लामतिर?
यतै लामतिर छु, घरतिर अब जान्छु।
ल ओके ओके, ल ल बिचमा चाहिँ हाम्रो अब पानी परिरहेछ अहिले एकदमै, नेट पनि थोरै डिस्टर्ब हुन सक्छ है त। ल ओके, अर्को प्रश्नको हामी कुराकानी गरौँ त्यसो भए चाहिँ। अर्को प्रश्न चाहिँ अब हाम्रो के छ भन्दाखेरि अर्को प्रश्न चाहिँ हाम्रो 3 नम्बरको प्रश्न छ है त। अहिले चाहिँ अब यस्तो हुन्छ है त, जस्टिफिकेसन्स गर्दाखेरि चाहिँ तपाईँको अलिकति समय नै लाग्छ, किनभने चाहिँ हेर्नुहोस् अहिले हामी भर्खर 3 नम्बरको प्रश्नमा छौँ, तर हामीले चाहिँ एक्स्ट्रा डोजहरू सबै लिँदै जाँदाखेरि चाहिँ तपाईँलाई छोटो समिटो समयमा चाहिँ धेरै कुरा सिक्नुहुन्छ। किनभने चाहिँ अब यो कुराहरू चाहिँ जति बेला हाम्रो कम्युनिकेबल डिजिज पढिन्थ्यो त्यति बेला मात्र सिकिन्थ्यो, तर यो जस्टिफिकेसन्सले गर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ डिप्थेरियाबाट चाहिँ आउने क्वेसन्सहरू चाहिँ लगभग सबै सिकिसक्नु भएको छ। यहीँबाट प्रश्नहरू आइरहेको हुन्छ, केही छुटेको छ भने चाहिँ त्यति बेला चाहिँ कभर भइरहन्छ। ल ल यहाँ हेर्नुहोस् त, हाम्रो 3 नम्बरको प्रश्नले के भनेको छ त, main aim of antitubercular treatment भनेको छ है त। जस्तै टिबी लागिसकेपछि चाहिँ हामी के गर्छौँ त, एन्टिट्युबरकुलरको ट्रिटमेन्ट गर्छौँ है। के गर्छौँ त, चट्ट चाहिँ हामीले एचआरजेडी चाहिँ खान्छौँ होइन। हामीले चाहिँ के खानु पर्यो त, एचआरजेडी चाहिँ हामीले खाइरहेको हुन्छौँ होइन। अरू अरू औषधि पनि खान्छौँ, यसमा चाहिँ अरू पनि थपिन्छ केस अनुसारले चाहिँ। सो त्यसको चाहिँ एम चाहिँ के हो त, किन चाहिँ हामीले खानु पर्यो त भन्न खोजेको है त। के भनेको छ, रेडियोलोजिकल क्योर भनेको छ अप्सन नम्बर हाम्रो 1ले। त्यसै गरी टु प्रिभेन्ट the complications भनेको छ, कन्ट्याक्ट ट्रेसिङ भनेको छ, र अर्को भनेको ब्याक्टेरियोलोजिकल क्योर भनेको छ है त। के भनेको छ त, ब्याक्टेरियोलोजिकल क्योर भनेको छ। सो यसमा चाहिँ तपाईँले चाहिँ के भन्नुहुन्छ भन्नुहोस्, तपाईँले भन्नुभयो के हुन्छ यसको एन्सर चाहिँ? हामीले किन चाहिँ औषधि खाने टिबी लागिसकेपछि चाहिँ अथवा चाहिँ खाइरहँदाखेरि चाहिँ त्यसको मुख्य एम चाहिँ के हो भनेर सोध्यो। त्यसको मुख्य एम चाहिँ के हो त भन्नुहुन्छ भने चाहिँ त्यसको मुख्य एम भनेको चाहिँ ब्याक्टेरियोलोजिकल क्योर हो है। के हो त, ब्याक्टेरियोलोजिकल क्योर हो भन्ने कुरा चाहिँ तपाईँले सम्झिदिनु पर्ने हुन्छ है। यसको मुख्य उद्देश्य चाहिँ के हो त भन्दाखेरि चाहिँ जुन हाम्रो टिबी चाहिँ माइक्रोब्याक्टेरियम ट्युबरकुलाइले चाहिँ लगाउँछ है, जुन हाम्रो शरीरमा छ अथवा टिबी लागेको शरीरमा छ, टिबीको पेसेन्टमा जुन माइक्रोब्याक्टेरियम ट्युबरकुलाई छ त्यसलाई चाहिँ त्यो बडीबाट चाहिँ निकाल्ने चाहिँ के हो त त्यसको उद्देश्य हो। ब्याक्टेरियोलोजिकल क्योर भनेको के त भन्दाखेरि चाहिँ जस्तै मलाई चाहिँ टिबी लागेको छ भने चाहिँ अहिलेको अवस्थामा चाहिँ मेरो शरीरमा चाहिँ माइक्रोब्याक्टेरियम ट्युबरकुलाई चाहिँ छ, तर म चाहिँ यदि औषधि खाएँ भने चाहिँ त्यसको मुख्य एम चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मेरो शरीरमा भएको जुन कजेटिभ एजेन्ट छ त्यसलाई चाहिँ के गर्नु पर्यो त, इलिमिनेट गर्नु पर्यो है। त्यसको ट्रान्समिसन्सलाई चाहिँ है, म अरूलाई पनि त सार्न सक्छु नि त है, मेरो कन्ट्याक्टमा जुन जुन मान्छे आउँछ त्यसलाई पनि त म टिबी सार्न सक्छु। सो त्यो ट्रान्समिसनलाई पनि के गर्नु पर्यो, हामीले स्टप गर्नु पर्यो भनेर भनेको छ है। ड्रग रेसिस्टेन्सहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ प्रिभेन्ट गर्नु पर्यो। के गर्नु पर्यो त, प्रिभेन्ट गर्नु पर्यो। किनभने चाहिँ ड्रग रेसिस्टेन्स हुँदाखेरि चाहिँ ड्रगले चाहिँ काम गर्दैन, हामीले खान्छौँ तर औषधिले चाहिँ काम गर्दैन, त्यो अवस्थामा झन् गाह्रो हुन्छ। त्यही भएर चाहिँ त्यसलाई पनि के गर्नु पर्यो त, प्रिभेन्ट गर्नु पर्यो। फेरि दोहोरिन सक्छ, रिल्याप्सको रेटलाई पनि के गर्नु पर्यो त, रिड्युस गर्नु पर्यो। सो यो चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एन्टी ट्युबरकुलर ड्रगको चाहिँ एउटा एम हो। मेन तपाईँले यसमा चाहिँ बुझ्नु पर्यो के त भन्दाखेरि चाहिँ ब्याक्टेरियोलोजिकल क्योर भनेर बुझिदिनु पर्यो है त। के बुझ्नु पर्यो तपाईँले त भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ हामीले ब्याक्टेरियोलोजिकल क्योर चाहिँ बुझिदिनु पर्यो भन्न खोजेको। ल ल ओके। अब हामीले अर्को कुरा चाहिँ यसमा के गर्न सक्छौँ भन्दाखेरि नि, के छ भने स्क्रिन सेयर चाहिँ तपाईँको थोरै अफ भइसकेको छ। यहाँ चाहिँ तपाईँको कतिजनाले मिलाउनु भएको छ भन्दाखेरि चाहिँ लगभग हाम्रो 31 जनाले त्यसको सही उत्तर चाहिँ दिनुभएको रहेछ। बाँकी हाम्रो 18 जना चाहिँ टु प्रिभेन्ट the कम्प्लिकेसन्समा चाहिँ जानुभएको रहेछ, रेडियोलोजिकल क्योरमा जानुभएको छ, कन्ट्याक्ट ट्रेसिङमा जानुभएको छ। ल ओके, यसमा चाहिँ तपाईँले चाहिँ अब चाहिँ नबिगार्नु होला है त। ल अर्को प्रश्नमा चाहिँ हामी जाउँ। अर्को प्रश्नमा जानुभन्दा पहिला चाहिँ मैले तपाईँलाई चाहिँ एउटा अन्तिम प्रश्न सोधेँ यहाँबाट चाहिँ। हाम्रो टिबीको चाहिँ भन्नु त इन्क्युबेसन पिरियड चाहिँ कति हुन्छ?
टिबीको चाहिँ इन्क्युबेसन पिरियड भनिदिनु मलाई, कति हुन्छ?
3देखि 8 विक।
3देखि कति रे? 8, 3देखि 6 हप्ता है, 3 to 6 week भन्नु पर्यो। अथवा यो चाहिँ तपाईँले पाउनु भएन भने चाहिँ तपाईँले के भन्नु पर्यो त भन्दाखेरि चाहिँ few week to few year भन्नु पर्यो ल। यो चाहिँ P2 मा, यो चाहिँ P1 मा। मोड अफ ट्रान्समिसन चाहिँ कुन हो? मोस्ट कमन चाहिँ, मोस्ट कमन मोड अफ ट्रान्समिसनमा चाहिँ तपाईँले के भन्नुहुन्छ? ड्रपलेट इन्फेक्सन्स भन्नुहुन्छ ल। के भन्नुहुन्छ त? ड्रपलेट इन्फेक्सन्स भन्नुहुन्छ। त्यसै गरी तपाईँको अर्को प्रश्न चाहिँ तपाईँलाई यहाँबाट सोध्न सक्छ है। मोस्ट कमन चाहिँ तपाईँको हाम्रो भनेको टिबी भनेको चाहिँ पल्मोनरी टिबी हो है। एकदमै धेरै कमन भन्ने कुरा चाहिँ 80% जति चाहिँ हाम्रो पल्मोनरी टिबी हुन्छ, लङ्सको टिबी हुन्छ। एउटा कुरा जहिले पनि याद राख्नु होला, टिबी भन्ने कुरा चाहिँ मात्र लङ्समा हुँदैन, लङ्सभन्दा बाहिर पनि टिबी हुन्छ ल। धेरैजनालाई चाहिँ अब टिबी नाम भन्ने बित्तिकै अब यो चाहिँ लङ्समा होला नि त मात्र भनेर सोध्छ, तर मात्र लङ्समा हुँदैन। लङ्स सँगसँगै चाहिँ तपाईँको अरू विभिन्न कुराहरूमा पनि, अरू विभिन्न अर्गन्सहरूमा, अरू विभिन्न पार्ट्सहरूमा पनि हुन्छ है। त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो ल। मोस्ट कमन भनेको हाम्रो पल्मोनरी टिबी हो, तर पल्मोनरी टिबी भनिरहँदाखेरि चाहिँ अरू पार्टमा चाहिँ टिबी हुँदैन भनेर चाहिँ सोच्नु हुँदैन है त, अरू अरू पार्टमा पनि हुन्छ, ठिक छ। त्यसलाई हामीले के भन्छौँ त? एक्स्ट्रा पल्मोनरी टिबी भन्छौँ। एक्स्ट्रा पल्मोनरी भनेपछि पल्मोनरी बाहेकको अरू अरू पनि चाहिँ तपाईँको पर्ने हुन्छ है त। अर्को चाहिँ तपाईँले यहाँबाट के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा के लेख्नु होला भन्दाखेरि तपाईँको अर्को प्रश्न चाहिँ एउटा सोधिरहेको हुन्छ, most common extra pulmonary TB in Nepal सोध्छ, इन नेपाल सोध्छ, के भन्नुहुन्छ यसमा चाहिँ? अर्को most common extra pulmonary in world भन्छ, यसमा चाहिँ के भन्ने हामीले?
वर्ल्डमा सर एब्डोमिनल टिबी।
ल, वर्ल्डमा चाहिँ एब्डोमिनल टिबी, ओके। नेपालमा चाहिँ
लिम्फेडेनोप्याथी।
त्यसमा चाहिँ हामीले लिम्फ नोडको टिबी भन्छौँ। लिम्फ नोडको टिबीलाई चाहिँ हामीले ग्ल्यान्डुलर टिबी भन्छौँ ल, ग्ल्यान्डुलर टिबी। नेपालमा चाहिँ तपाईँको लिम्फ नोडको टिबी हुन्छ र लिम्फ नोडकै टिबीलाई चाहिँ हामीले के भन्छौँ त? ग्ल्यान्डुलर टिबी भन्छौँ। त्यो चाहिँ तपाईँको नेपालमा भयो। वर्ल्डको कुरा गर्दाखेरि चाहिँ हामीले एब्डोमिनल टिबी भनेर भन्छौँ है त। त्यो चाहिँ तपाईँले सम्झिनु पर्यो ल। ल ओके, ठिक छ। अर्को चाहिँ तपाईँले यहाँबाट टिबीबाटै तपाईँले एउटा कुरा अझै के बुझ्न सक्नुहुनेछ त भन्दाखेरि चाहिँ तपाईँको प्रश्न आयो टिबीमा चाहिँ चोइस अफ इन्भेस्टिगेसन चाहिँ कुन हो भनेर, तपाईँ के भन्ने? चोइस अफ इन्भेस्टिगेसन COI, यो चाहिँ टिबीमा चाहिँ कुन हो भनेर सोध्यो तपाईँले, तपाईँले के भन्नुहुन्छ भन्नुहोस्? तपाईँले के भन्नुहुन्छ त? स्पुटम माइक्रोस्कोपिक इक्जामिनेसन भन्नुहुन्छ है त। के भन्नुहुन्छ त? स्पुटम माइक्रोस्कोपिक इक्जामिनेसन्स भन्नुहुन्छ ल। त्यो कुरा भयो। अथवा तपाईँको प्रश्नले चाहिँ कन्फर्मेटरी टेस्ट कुन हो, कन्फर्मेटरी इन्भेस्टिगेसन्स कुन हो है, कहिलेकाहीँ चाहिँ कन्फर्मेटरी सोध्ला, टिबीको चाहिँ कन्फर्मेटरी टेस्ट कुन हो भनेर सोद्धा पनि यही भन्नुहुन्छ। बेस्ट इन्भेस्टिगेसन्स कुन हो भनेर सोद्धाखेरि चाहिँ बेस्ट इन्भेस्टिगेसन कुन हो भनेर सोद्धा पनि तपाईँले यही नै भन्नुहुन्छ, ठिक छ। तर स्क्रिनिङको लागि चाहिँ हामीले कुन टेस्ट युज गर्छौँ टिबीमा भनेर सोद्धाखेरि के भन्नुहुन्छ? स्क्रिनिङ टेस्ट चाहिँ हाम्रो टिबीको लागि कुन हो भनेर सोधियो भने के भन्ने हामीले? यो अवस्थामा हामीले भन्छौँ मन्टुक्स टेस्ट। के भन्छौँ त? मन्टुक्स टेस्ट भन्छौँ ल। त्यो बुझ्नुपर्छ हामीले।
ठिक छ। अर्को कुरा चाहिँ तपाईँले एउटा अझै यसमा चाहिँ के बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ जिन एक्सपर्ट टेस्ट भन्ने हुन्छ है। जिन एक्सपर्ट टेस्ट भन्ने कुरा चाहिँ अब यो सबै ठाउँमा चाहिँ पाउँदैनौँ हामीले, कुनै कुनै ठाउँमा चाहिँ तपाईँको यो जिन एक्सपर्ट टेस्ट चाहिँ पाउँछौँ हामीले, जुन चाहिँ 2012 देखि चाहिँ स्टार्ट भएको छ है, धेरै भएको छैन। तपाईँको अहिले 2025 चलिरहेछ, 2012 देखि चाहिँ स्टार्ट भएको छ यो जिन एक्सपर्ट टेस्ट भन्ने कुरा चाहिँ। त्यो चाहिँ अझै राम्रो, किनभने चाहिँ त्यसले चाहिँ एउटा त तपाईँको टिबीको ब्याक्टेरिया छ कि छैन भन्ने पनि भन्छ, साथसाथै रिफाम्पिसिन चाहिँ सेन्सिटिभ छ कि छैन भन्ने कुरा पनि भन्छ त्यसले, त्यही भएर चाहिँ त्यो अझै राम्रो हो। तर यो सबै ठाउँमा चाहिँ नभएको हुनाले चाहिँ हामीले चाहिँ यदि जहाँ चाहिँ तपाईँको जुन स्वास्थ्य संस्थामा चाहिँ यो जिन एक्सपर्ट टेस्ट एभाइलेबल छ त्यहाँ चाहिँ हामीले चाहिँ फर्स्ट लाइन इन्भेस्टिगेसन्समा चाहिँ के गर्छौँ त, जिन एक्सपर्ट टेस्ट नै गर्छौँ है। तर कुराकानी के छ भने चाहिँ त्यसको साइटको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको 113वटा ठाउँमा चाहिँ मात्र छ, त्यही भएर चाहिँ यो सब मेरो नेट गएछ ल, म डाटा लिइसकेको छु। ल ओके, म यहाँ के भन्दै थिएँ तपाईँले त भन्दाखेरि चाहिँ यो जिन एक्सपर्ट टेस्ट भन्ने कुरा चाहिँ जुन संस्थामा चाहिँ छ त्यो संस्थामा चाहिँ हामीले त्यही नै गर्ने हो, फर्स्ट लाइन इन्भेस्टिगेसन हाम्रो त्यही नै हुन्छ। तर त्यसको साइट भन्ने कुरा चाहिँ तपाईँको छ है त, त्यही भएको हुनाले चाहिँ यो सबै ठाउँमा चाहिँ अब एभाइलेबल छैन नि त। सो त्यसले गर्दाखेरि चाहिँ त्यो अवस्था त्यही भएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ के भनिरहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको हामीले के अरे स्पुटम माइक्रोस्कोपिक चाहिँ गर्नु चाहिँ भनेर भनिरहेको हुन्छ कि है। सो त्यो कुरा चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ बुझिदिनु पर्ने हुन्छ है त। अर्को प्रश्न चाहिँ हामीले कुरा गर्नु पर्यो भने चाहिँ अर्को प्रश्न चाहिँ हाम्रो के छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, हाम्रो अर्को प्रश्न के छ त भन्दाखेरि ल 4 नम्बरको प्रश्न हेर्नुहोस् त, हाम्रो के रहेको छ त, cold stage of malaria last हो भनेको छ है त। मलेरियाको चाहिँ कोल्ड स्टेज चाहिँ तपाईँको कति मिनटसम्म चाहिँ चल्ने भन्ने कुरा आयो, के हुन्छ यसमा चाहिँ, के लगाउनु भयो?
15देखि 60 मिनट।
15देखि 60 मिनट लगाउनु भयो। ओके, हट स्टेज के अरे स्वेटनिङ स्टेज चाहिँ कति हुन्छ?
कुन सर?
स्वेटनिङ पसिना आउने स्टेज 15देखि 60 चाहिँ तपाईँले भन्नुभयो कोल्ड स्टेज, ठिक छ है। त्यसै गरी चाहिँ मैले चाहिँ तपाईँले के सोधेँ त भन्दाखेरि चाहिँ स्वेटनिङ स्टेज सोधेँ, जुन चाहिँ तपाईँको कति हुन्छ त भन्दाखेरि चाहिँ 2देखि 4 घन्टा हुन्छ। 2देखि 4 घन्टा के हुन्छ त, स्वेटनिङ स्टेज हुन्छ। त्यसै गरी हट स्टेज भनेको कति हो? हट स्टेज चाहिँ हाम्रो कति हुन्छ त, 2देखि 6 घन्टा हुन्छ है। कति हुन्छ त, 2देखि 6 घन्टा हुन्छ। यसमा चाहिँ तपाईँको कस्तो भइरहेको हुन्छ भन्दाखेरि नि, यसमा चाहिँ तपाईँको के भइरहेको हुन्छ, कसो भइरहेको हुन्छ भने चाहिँ जस्तै हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै तपाईँको अब ज्वरो आइरहेको हुन्छ होइन, ज्वरो आइसकेपछि एकदमै धेरै तपाईँको पसिना जान्छ, पसिना गइसकेपछि चाहिँ एकदमै धेरै फेरि चिसो लाग्न थाल्छ होइन, त्यसरी भइरहेको हुन्छ कि। त्यसको टाइम ड्युरेसन चाहिँ तपाईँले थोरै सम्झिनु पर्ने हुन्छ, किनभने चाहिँ यहाँबाट चाहिँ प्रश्न आउँछ है त। तपाईँले सोध्छ स्वेटिङसम्म के भन्नुहुन्छ त, 2देखि 4 घन्टा भन्नुहुन्छ। हट स्टेज कति भन्दाखेरि चाहिँ 2देखि 6 भन्नुहुन्छ है। त्यसै गरी चाहिँ स्वेटनिङ भन्ने कुरा चाहिँ तपाईँले 2देखि 4 भन्नुहुन्छ, हट स्टेज भनेको चाहिँ 2देखि 6 घन्टा चाहिँ भन्नुहुन्छ है त। त्यो कुरा बुझ्नु पर्यो ल हामीले चाहिँ। अर्को कुरा चाहिँ मलेरियाको चाहिँ कतिवटा स्पेसिसहरू छ भन्नु त? मलेरियाको कतिवटा स्पेसिसहरू छ? नयाँ र पुरानो सबै मिलाएर चाहिँ तपाईँ हाम्रो कतिवटा छ त? 5वटा छ है। 5वटा तपाईँले भन्नु पर्यो है त, 5वटा छ। अब 5वटा त भन्छु, कुन कुन चाहिँ छ त भन्दाखेरि चाहिँ एउटा हाम्रो प्लाज्मोडियम के हो त? भाइभ्याक्स हो। अर्को प्लाज्मोडियम के हो त? फ्याल्सिप्यारम हो, फ्याल्सिप्यारम हो। अर्को प्लाज्मोडियम के हो त? मलेरिया हो। अर्को प्लाज्मोडियम के हो त? ओभ्याली हो। अर्को प्लाज्मोडियम के हो त भन्दाखेरि चाहिँ नलेसी हो। यसरी चाहिँ कतिवटा भयो त? 5वटा चाहिँ हाम्रो स्पेसिसहरू चाहिँ भयो है त। के को त? हाम्रो मलेरियाको, ठिक छ। नयाँ स्पेसिस चाहिँ कुन हो भनेर सोद्धाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ त? नौलेसी भन्नुहुन्छ है त। प्लाज्मोडियमको नौलेसी के हो त? यो चाहिँ हाम्रो न्यू स्पेसिस हो है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। त्यसै गरी यसको इन्क्युबेसन पिरियडहरू चाहिँ होइन, अरू चाहिँ तपाईँको यसको यसमा चाहिँ कुन फिभर देखिन्छ त, कुन अर्को नाम हो त भन्ने टाइपको कुराहरू चाहिँ हामीले पछि पछि चाहिँ मलेरिया पढिरहँदाखेरि चाहिँ पढ्ने नै छौँ। अहिलेलाई चाहिँ तपाईँले यति कुरा चाहिँ यहाँबाट चाहिँ तपाईँले बुझिदिनु भयो है त। अर्को कुरा चाहिँ मलेरिया सार्ने चाहिँ भेक्टर चाहिँ कुन हो भनेर सोध्ला तपाईँले चाहिँ के भन्नुहुन्छ भन्नु त? मलेरिया सार्ने भेक्टर कुन हो भनेर सोधिरहँदाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ?
Female Anopheles mosquito.
Infected female Anopheles भन्नु पर्यो ल हामीले चाहिँ, किनभने चाहिँ अब इन्फेक्टेडले मात्र सार्ने हो नि त होइन। हामीलाई नर्मली मच्छरले त मस्किटोले त टोकिरहेको हुन्छ होइन, खै त हामीलाई मलेरिया भएकै छैन। किन भएको छैन भने त, किन भएको छैन भने चाहिँ अब इन्फेक्टेडले चाहिँ नटोकेको हुन सक्ला होइन। इन्फेक्टेडले टोके पो मलेरिया हुन्छ त, इन्फेक्टेडले नटोकेपछि त कहाँबाट मलेरिया हुन्छ नि त। हो, त्यो बुझ्नु पर्यो ल हामीले चाहिँ। अर्को यो फिमेल एनोफिलस मस्किटोको पनि टाइप हुन्छ, दुई प्रकारको हुन्छ। यो चाहिँ गाउँघरमा टोक्ने चाहिँ छुट्टै हुन्छ होइन, अर्को बजारतिर चाहिँ टोक्ने चाहिँ छुट्टै हुन्छ। रुरल एरियामा कुन चाहिँ स्पेसिसले यसको टोक्छ भन्नुहुन्छ भने चाहिँ रुरल एरियामा चाहिँ हाम्रो एनोफेलस कलिफेसिस है, एनोफेलस के त कौलीफेसिसले चाहिँ टोक्ने हुन्छ भने चाहिँ अर्बनमा चाहिँ कसले टोक्छ त? अर्बनमा टोक्ने भनेको चाहिँ तपाईँको एनोफेलस एस्टिफेन्सीले चाहिँ टोक्छ ल, एस्टिफेन्सीले चाहिँ टोक्छ। त्यो बुझ्नु पर्यो ल हामीले चाहिँ। अर्बनमा चाहिँ कुन स्पेसिसले टोक्छ त? एनोफेलस एस्टिफेन्सीले टोक्छ भने चाहिँ रुरलमा चाहिँ एनोफेलस कलिफेसिसले चाहिँ टोक्छ है त। त्यो चाहिँ तपाईँले सम्झिन सक्नुहुनेछ यहाँबाट चाहिँ है। अर्को चाहिँ हामीले चाहिँ अब यहाँबाट के सम्झौँ भन्दाखेरि चाहिँ यति सम्झौँ है त। अहिलेलाई चाहिँ हामीले यति नै सम्झौँ, बाँकी कुराहरू चाहिँ तपाईँले चाहिँ अब फर्दर उता पढि नै हाल्नुहुन्छ। तपाईँको प्रश्न चाहिँ most common vector borne disease आयो भने चाहिँ के भन्नुहुन्छ? Most common vector borne disease भन्यो भने चाहिँ के भन्ने तपाईँले? मलेरिया भन्नुहुन्छ ल। के भन्नुहुन्छ त? मलेरिया भन्नुहुन्छ है त। मलेरिया डे चाहिँ कहिले मनाउँछ अरे? मलेरिया डे चाहिँ कहिले सेलिब्रेट हान्ने हामीले? 25 अप्रिलको हान्ने। तर मस्किटो डे चाहिँ कहिले हान्ने त?
मस्किटो डे चाहिँ हामीले सेलिब्रेट कहिले हान्छौँ त भन्नुहुन्छ भने चाहिँ 20 अगस्तको। ल सम्झिनुहोस् है त, 20 अगस्तको चाहिँ हामीले मस्किटो डे मनाउँछौँ। मलेरिया डे चाहिँ हामीले 25 अप्रिलको मनाउँछौँ। र most common vector borne disease भनिरहँदाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ त? मलेरिया भन्नुहुन्छ है त। ल ओके, अर्को तपाईँलाई चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि चाहिँ फर्स्ट लाइन ड्रग चाहिँ हाम्रो मलेरियामा चाहिँ कुन छ अरे भन्नु त? फर्स्ट लाइन ड्रग हाम्रो मलेरियाको केसमा चाहिँ कुन हो? अथवा चाहिँ चोइस अफ ड्रग भन्ला, के भन्नुहुन्छ? क्लोरोक्विन भन्नुहुन्छ है त। बुझ्नुभयो? चोइस अफ ड्रग भन्दा पनि अथवा फर्स्ट लाइन ड्रग भन्दा पनि के भन्नुहुन्छ त? क्लोरोक्विन भन्नुहुन्छ है त। यति चाहिँ तपाईँले सम्झिनुहोस् ल अहिलेको लागि चाहिँ। ल हुन्छ, अब अहिलेको लागि चाहिँ अब मैले अब यति नै गरेँ। 8:11 भइसक्यो। फेरि अब मलाई त ड्युटी पनि हाल्नुपर्छ आज। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई स्क्रिनसट गर्नु होला लेख्नु भएको छैन भने चाहिँ। बाँकीको कुराकानी चाहिँ हामीले भरेको क्लासमा चाहिँ गरौँला है त। लेख्नुभयो अनिलजी?
यस सर, लेखिसक्यौँ।
म त अघि नै लेखेर भयो।
ल ओके, ल ओके ओके, ल have a good day है त सबैजनालाई।